तपाईँ हामीले खोज्न जरुरी छ। आजभन्दा केही दिन वर्ष अगाडि यहाँ माथि शिविर थियो, करोडौँ रकम भ्रष्टाचार गरेको कुरा बाहिर सार्वजनिक भएको छ। प्रचण्डले लाजिमपाटमा महल कसरी बनाए? म एकीकृत नेकपा माओवादीका साथीहरूलाई, कार्यकर्ताहरू, लडाकुहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरू 10 वर्षसम्म प्रचण्डका लागि लड्नुभयो, बाबुरामका लागि लड्नुभयो, त्यो सम्पत्ति तपाईँहरूले राज्यले दिएको पैसा दुरुपयोग गरेर हिनामिना गरेर लाजिमपाटमा महल बने। तपाईँहरूको अहिले के अवस्था छ तपाईँहरू एकपटक सम्झनुहोस्। म यो अनुरोध गर्न चाहन्छु माओवादी लडाकुहरूलाई, जति बेला उहाँहरू लड्नुभयो। काङ्ग्रेसको सन्दर्भमा मेरो भन्नु धेरै केही छैन। काङ्ग्रेसको प्रजातान्त्रिक समाजवाद कहाँ गयो? अहिले उसले, मैले 4-5 वर्षको उमेरदेखि मादलको घिन्ताङ घिन्ताङ आवाज सुनेको हुँ। अहिले काङ्ग्रेस ढल्न लागेको बुढो रुखलाई अगाडि लगाएर खरी झरेको मादल हातमा लिँदै कमरमा बाँधै मादलको आवाज नभइकन भ्वाङ भ्वाङ आवाज ल्याएर नेपाली जनताको बिचमा जाँदैछ। तपाईँहरू त्यसबाट पनि मुक्त हुन जरुरी छ। काङ्ग्रेस 15 सालको निर्वाचनमा 2/3 ल्यायो, 48 सालको निर्वाचनमा बहुमत लिएर आयो, 56 सालको निर्वाचनमा बहुमत लिएर आयो। उसले कहिल्यै पनि आर्थिक समृद्धिको कार्यक्रम दिन सकेन। नेकपा एमाले 2051 सालमा आर्थिक समृद्धिको कार्यक्रम लिएर आयो। वृद्ध भत्ताको सुरुवात कसले गर्यो? असहाय असहाय भत्ताको सुरुवात कसले गर्यो? गाउँ गाउँमा आफ्नै गाउँ आफै बनाऊ कार्यक्रम कसले ल्यायो? एमाले। काङ्ग्रेसले त्यति बेला के भन्यो हामीलाई? नेकपा एमाले सरकारमा बसेर सरकारको ढुकुटी दुरुपयोग गरेर कनिका छरे जसरी छरे भनेर भन्दै त्यो ढुकुटी अझै सिद्धिएको छैन। हामी अहिले भन्दैछौँ 100 रुपियाँबाट सुरु गरेको वृद्ध भत्तालाई 500 रुपियाँ हामी प्रयोग 1000 बनाउँदैछौँ। हामीले घोषणा गरेका छौँ। 5 लाखबाट सुरु गरेको त्यो आफ्नै गाउँ हुने कार्यक्रमको गाविसको बजेटलाई 50 लाख बनाउँदैछौँ। हाम्रो यो कबुल हो, हाम्रो प्रतिबद्धता हो। काङ्ग्रेस यसबारेमा के भन्छ? जवाब चाहियो।
आयो सूर्य आयो, आयो एमाले आयो, सूर्य आयो, सूर्य आयो, सूर्य आयो, सूर्य आयो। दियो बल्यो किरण आयो, दियो बल्यो किरण आयो, आयो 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 आयो। विकास आयो, देशको लागि खास आयो, गाउँ गाउँ विकास आयो, आयो आयो, सूर्य आयो, आयो एमाले आयो, आयो आयो, सूर्य आयो, आयो एमाले आयो, सूर्य आयो, सूर्य आयो, सूर्य आयो, सूर्य आयो। आयो आयो आयो, आँखा खोली सोचौँ अब, जब जसलाई रोजौँ सब, आयो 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 आयो। हत्या हिंसा पर फाली, समाजमा शान्ति बाली। बादल फाट्यो हिमाल हाँस्यो, बादल फाट्यो हिमाल हाँस्यो, आयो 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 आयो। जनता उठ भाले बास्यो, जनता उठ भाले बास्यो, आयो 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 आयो। आँखा खोली सोचौँ अब, आँखा खोली सोचौँ अब, आयो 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 आयो। जब जसलाई रोज्यो सब, जब जसलाई रोज्यो सब, आयो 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 आयो। आँखा खोली सोचौँ अब, जब जसलाई रोज्यो सब, आयो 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 आयो। हत्या हिंसा पर फाली, समाजमा शान्ति बाली, हत्या हिंसा पर फाली, समाजमा शान्ति बाली, आयो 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 आयो।
अब हामी औपचारिक रूपमा हाम्रो आमसभा सञ्चालन गर्न गइरहेका छौँ। हाम्रा विचारहरू, हाम्रा दृष्टिकोण एउटा नेतृत्व गरिरहनु भएको छ, यो निर्वाचनका नेतृत्व गरिरहनु भएको छ।
निर्वाचनका लागि को अन्तिम चुनावी प्रचारको दौडमा उपस्थित यस कार्यक्रमका सभापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथि, पार्टी केन्द्रीय कमिटी पोलिट ब्युरो सदस्य आदरणीय नेता काशीनाथ अधिकारी, हाम्रा केन्द्रीय कमिटीका सदस्य कमरेड केशवलाल श्रेष्ठ, मञ्चमा रहनुभएका नेता साथीहरू, यो कार्यक्रममा उपस्थित सम्पूर्ण सहभागी दाजुभाइ दिदीबहिनीहरू सबैप्रति म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। मैले तपाईँहरूको बिचमा धेरै कुरा राख्नु छैन।
विगत 35-40 दिनदेखि निरन्तर रूपमा म तपाईँहरूको घर दैलोमा छु र तपाईँहरूबाट धेरै कुरा सुनेको छु। तपाईँहरूले भनेको कुरालाई मैले राम्रोसँग हेर्का राखेको छु। सर्वप्रथम म आजको यो कार्यक्रम उपस्थित सम्पूर्ण जनसमुदायप्रति आभार व्यक्त गर्न चाहन्छु, जसले मलाई यो सामाजिक आन्दोलनको यो अभियानमा लाग्नको लागि उत्प्रेरणा प्रदान गर्नुभयो। तपाईँहरूप्रति सम्मान भाव व्यक्त गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, अहिले हामी संविधान निर्माणको दोस्रो संविधान सभाको निर्वाचनको सन्दर्भमा छौँ। पहिलो संविधान सभा निर्वाचन हुन सकेन, संविधान बन्न सकेन। हामीले के भन्दै आयौँ भने एक युगमा एकपटक संविधान सभाको निर्वाचन हुन्छ र त्यो संविधान सभा एकीकृत नेकपा माओवादीले के बोल्यो र के गर्यो त्यो तपाईँहरूको कानमा अझै पनि गुन्जेको स्थिति छ। संसदको सबैभन्दा ठुलो पार्टी बन्यो तर संविधान दिन सकेन। खाना नदिएको भरमा मान्छेका गला रेटेका इतिहास छ, बास बस्न नदिएको आधारमा मान्छेको घोडा फुकालेको इतिहास छ। र हामीलाई भोट माग्न जाँदाखेरि एकीकृत नेकपा माओवादीले वाइसिएलको नाउँमा शिविर देखाउँथ्यो। यदि तैँले भोट दिएनस् भने तेरो परिवारबाट भोट आएन भने त्यहाँ माथि शिविर छ, तँलाई शिविरमा लगेर कारवाही गर्छु भनेर थर्काउँथ्यो। अब त्यो स्थिति छैन, अब त्यो स्थिति छैन। म सबै जनसमुदायलाई अनुरोध गर्न चाहन्छु, हिजोसम्म आकाशमा बादल थियो, अहिले छैन। सूर्यको किरणले त्यसलाई बदल्न लागिसकेको छ। म तपाईँहरूमा यो कुरा राख्न चाहन्छु र तपाईँहरूको बिचमा म के अनुरोध गर्न चाहन्छु भने अहिले पनि माओवादीलाई अझै हिंसा प्यारो छ एकीकृत नेकपा माओवादीलाई। मैले सुन्दैछु ठाउँ ठाउँमा उसले क्याम्प खडा गरेर मान्छेलाई आतङ्कित बनाउने काम गरिरहेको कुरा मैले सुनिरहेको छु। यदि हिंसालाई नै उसले प्यारो ठानेको हो भने, आफ्नो कुरा ठानेको हो भने म चुनौती दिन चाहन्छु। म नेकपा एमालेको यो क्षेत्रको लिडर, पार्टीको अहिलेको उम्मेदवार, म चुनौती दिन चाहन्छु। कसैले नेकपा एमालेका कार्यकर्ताहरूलाई कुनै वाइसिएलले, कुनै माओवादीले कार्यकर्ताले औँलो ठहरायो भने त्यसको हात भाँचिदिनको, औँलो भाँचिदिनको लागि म चुनौती दिन्छु। त्यसको सबै जिम्मेदारी पार्टीको उम्मेदवारको हैसियतले मैले लिन चाहन्छु। तपाईँहरूलाई कुनै हुन दिने छैन। गोली थाप्नु परेदेखि त्यसको अगाडि उभिएर गोली थाप्ने तपाईँको बिचमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तपाईँहरूलाई कुनै हुन नदिने कुरा म वचनबद्ध छु। त्यस कारणले मैले प्रशासनलाई पनि भनेको छु र भन्छु, यदि भरे 7 बजेसम्म राखिएका भनिएका क्याम्पहरू खाली गरिँदैन भने कृष्ण खनालले अगुवाई गरेर त्यो क्याम्प भत्काउन जाने कुरा तपाईँको बिचमा म राख्न चाहन्छु। म प्रशासनलाई चुनौती दिन चाहन्छु, त्यो कुरा भरे 7 बजेसम्म हटोस्। प्रशासनलाई म यो चुनौती दिन चाहन्छु। र खास गरी अहिले गीतमा हाम्रो विश्वास भाइले बडो रमाइलो कुरा गर्नुभयो, गीतहरू बजाउनुभयो, मैले राम्रो सुने। अहिले प्रचण्डका छोरा प्रकाशको 3टा श्रीमतीको बिहेको कुरा गर्नुभयो।
साझा अस्तित्व रहने, साझा पहिचान रहने हामीले।